आज चाहिँ डब्लिनको, आयरल्यान्डको डब्लिनको यो ग्राफ्टन स्ट्रिटमा चाहिँ क्रिसमसको आउनुभन्दा अगाडि यहाँ चाहिँ हाम्रो जसरी हाम्रो दसैँ तिहारमा हामीले बजार घर वरिपरि जसरी हामी सिँगारिएका हुन्छौँ है, त्यसरी यहाँ पनि अब क्रिसमसको समय चलिराखेको छ है। अब डिसेम्बर 25मा क्रिसमस है, त्यस्तो उसमा चाहिँ यो आयरल्यान्डको ग्राफ्टन स्ट्रिट, डब्लिनको ग्राफ्टन स्ट्रिटमा चाहिँ एकदम यो बिजी सिटी सेन्टरमा चाहिँ यसरी चाहिँ बजारहरू चाहिँ एकदम सजाएको देखिन्छ यहाँ है। तपाईँलाई म यस्तो गरेर देखाउँछु। यहाँ चाहिँ क्रिसमसको समय चाहिँ है एकदम यो बजारलाई चाहिँ सिँगारी राखिएको छ है। तपाईँ जो दृश्यमा देख्नु भएको छ हेर्नुहोस्। अनि हामी जसरी हाम्रो धर्म संस्कृतिहरूलाई जसरी हामीले जगेर्ना गर्दै आउँछौँ, माया गर्दै आउँछौँ है, त्यस्तै यहाँ पनि क्रिसमसको समयमा चाहिँ यसरी आफ्नो पसल, आफ्नो बजार चाहिँ यसरी सजाएर राखेको छ हेर्नुहोस् है। यो सजाएको देख्दा चाहिँ एकदम रमाइलो, यताउता जता हेऱ्यो त्यो झिलिमिली गरेको देखिन्छ है। अनि यस्तो गरेर सजाएको छ कि है। पसल हो यो चाहिँ एकदम क्राउन थोमस भन्ने हो। हेर्नुहोस् झिलिमिली। क्रिसमस स्टार्टिङ भइसक्यो अब यहाँ। अब यहाँ चाहिँ यहाँको मान्छेहरू चाहिँ विशेष गरेर यहाँको मान्छेहरू चाहिँ सपिङ गर्ने, गेट टुगेदर रेस्टुरेन्टतिर जाने है, अनि गेट टुगेदर हुने समय छ के समय हेर्नुहोस्। बजार चाहिँ एकदम झिलिमिली पारेको छ है। यो चाहिँ आयरल्यान्डको डब्लिन एरिया चाहिँ है। अनि यो चाहिँ एकदम बिजी सिटी सेन्टर भन्दा चाहिँ एकदम यहाँ चाहिँ सबै यहाँ मान्छे
I must show you something. Have a look at this.
Busy यस्तो हुन्छ कि है यहाँ। आम्मामामा, यो यहाँ टेक्ने ठाउँै हुँदैन है। अहिले चाहिँ मैले यो चाहिँ पुरै भ्लग चाहिँ मैले बेलुकाको समयमा चाहिँ गरिरहेको छु है। तैपनि यहाँ चाहिँ यस्तो सजाइराखेको छ क्या यो सिटी चाहिँ है, किनभने क्रिसमस भनेको चाहिँ हाम्रो दसैँ तिहार चाड जस्तै हो नि त यिनीहरूको। अनि त्यही भएर एकदम यो सिटीलाई चाहिँ एकदम सजाएर यस्तो राखिराखेको छ है। यहाँ चाहिँ अब सबै मान्छेहरू चाहिँ अब किनभने यहाँ बेलुकाको समय भइसकेको छ, यहाँ करिब साँझको 10 बजिसकेको छ कि यहाँ है। मान्छेहरू सबै आफ्नो घरमा फर्किसकेको अवस्था छ। तर सिटी चाहिँ तपाईँको बेलुकाको समयमा चाहिँ यो लाइटहरू चाहिँ बत्तीहरू बालेर चाहिँ यहाँ हेर्नलाई चाहिँ घुम्नलाई चाहिँ एकदम राम्रो छ क्या, राम्रो देखिन्छ झिलिमिली है। होइन, हाम्रो दसैँ तिहारमा जसरी हाम्रो बजार घर दैलोमा चाहिँ जसरी हामीले डेकोरेसन गरेर एकदम दसैँ तिहार जस्तो गर्छौँ नि, त्यस्तै हो कि यहाँ पनि दसैँ तिहार जस्तै यो क्रिसमसको समयमा चाहिँ तपाईँ यसरी बजार चाहिँ सिँगारेर चाहिँ यसरी राखिएको हुन्छ कि यहाँ पनि। Oh, sir, you okay? हेर्नुहोस्, सजाएर राखेको हुन्छ है। ल हेर्नुहोस्, तपाईँ यो चाहिँ आयरल्यान्ड डब्लिनको।
ग्राफ्टन स्ट्रिट हो यो चाहिँ है। दिनमा चाहिँ तपाईँ यहाँ सबै यो सपिङ सेन्टरै हो क्या है, सपिङ सेन्टर हो। यहाँ चाहिँ दिउँसो तपाईँ यहाँ मान्छे हिँड्ने ठाउँै भेट्दैन हामीलाई। अब चाहिँ यो साँझको बेला भएको भएर करिब अब यहाँको समयअनुसार त करिब 10 बज्नै लाग्यो है। त्यति बेला चाहिँ अलि मान्छे आउँछ होला नि त हिँड्ने है, बजार हिँड्ने है। त्यही भएर म चाहिँ यसो छोटो भ्लग हाल्न आएको है। ल हेर्नुहोस्, यो हो आयरल्यान्डको डब्लिन ग्राफ्टन स्ट्रिट। क्रिसमसको समय पनि हो यो, यसैले गर्दा बजार चाहिँ यसो झिलिमिली गरिराखेको छ। यहाँको चाडपर्व चाहिँ एकदम ठुलो हो क्या यो क्रिसमस भनेको है। अनि एकदम सबैजनाले चाहिँ यहाँ सपिङ गर्ने, गेट टुगेदर गर्ने गरेको पाइन्छ यहाँको मान्छेहरू। जुन पसलमा आए पनि अब मेरी क्रिसमस भन्ने चाहिँ एउटा शब्द सुनिन्छ है। अनि अब जुन धर्मलाई पनि होइन गरे पनि आफ्नो संस्कृति आफ्नो संस्कार चाहिँ सबैलाई प्यारो लाग्छ। यसैले आजको भ्लग चाहिँ मेरो छोटो क्रिसमसको समयमा चाहिँ डेकोरेसन, यहाँको डेकोरेसन चाहिँ यस्तो गरेर राखेको छ भन्ने चाहिँ यहाँहरूलाई देखाएको छु है। जहाँसम्म तपाईँहरूले मेरो छोटो भ्लग्स हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले मेरो युट्युब च्यानल भ्लग्स रेशम रोकामा चाहिँ सर्च गरेर like, comment, subscribe and share गर्न सक्नुहुन्छ। अनि यसो गरेर चाहिँ मलाई चाहिँ मेरो भ्लग्सलाई चाहिँ माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै मेरो छोटो भ्लग्सलाई चाहिँ यही अन्त गर्न चाहन्छु। Merry Christmas.